साथीहरू, म चाहिँ गेट रेडी विथ मी ल ल गेट रेडी विथ मी भन्ने भिडियो बनाऊँ भन्छु तपाईँलाई होइन। नयाँ लुगा ल्याउँदै पछि म त बिर्सिहाल्दो रहेछु र रेडी भइपठाउँदो रहेछु हौ। तर आज चाहिँ मैले सम्झेर चाहिँ ठिक्कै फोनमा गीत बज्दै थियो। म त गीत बज्दै बजाउँदै काम गर्ने बानी छ होइन, नुहाउँदा होस् कि जेसुकै गर्दा होस् होइन, गीत बजाउँदै भाँडाहरू धुँदा लुगाहरू धुँदा एभ्री टाइम। सो अब चाहिँ म गेट रेडी विथ मी वाला भिडियो बनाउँदैछु गाइज हो। अन्त तपाईँहरूलाई एउटा भन्नु पनि मलाई थियो। अन्त यो चाहिँ मैले चाहिँ कुर्ता लिएको छु, उयोवाला टु पिस भन्नु के भन्नु अब यसलाई, उयो भनौँ न coord set without dupatta without chunni। यो पिङ्कमा छ, लामोमा छ होइन, यस लामोमा छ यस्तो उयोवाला कट के भन्छ, छाता कटिङ मैले अहिलेसम्म लगाएको छुइनँ, छाता कटिङ भन्छ नि त यसलाई। अन्त त्यसको चाहिँ पाइजामा चाहिँ यो छ, कस्तो दौरा सुरुवाल जस्तो। एनिवेज गाइस, म रेडी हुन्छु ड्युटीको लागि। So get ready with me to go this. डरेर केही छैन। Get ready with me guys, म चाहिँ ड्युटी जान आँटेको। गेट रेडी विथ मी के हो, गेट रेडी विथ मी भन्छ हावाको है मान्छेहरू। पहिला चाहिँ म इयरिङ लगाउँछु ल गाइस। अन्त इयरिङ पनि मैले 100मा 3टा लिएको छु। My God, पिङ्कमा कुन जाला, पुरानो भएकोहरू फ्याँक्दैन जस्तो छ। नयाँ आउनुको लागि प्लेस राख्नु पऱ्यो नि त। सो 100मा 3टा पाउँछ, कतिलाई त थाहा होला त कतिलाई थाहा छैन होला भनेर नि। र पनि के हुन्छ थाहा भएको कुरा भन्दा पनि होइन, हेट डिस्कस्टिङ। लु हेर्नुहोस् न कस्तो दामी डिजाइन। यो वाला डिजाइन मेरोमा थियो गोल्डनमा होइन, अबि चुच्चो पो रहेछ हौ साला खिड्कीमा। यो वाला नि मेरो गोल्डनमा डिजाइन, गोल्डनमा थियो होइन यो डिजाइन भएको। यी हेर्नुहोस् त, देख्दै हुनुहुन्छ थियो होइन। अन्त यो हरायो तर मेरो कहाँ राखेँ राखेँ। अन्त यो वाला बोबाको, अरे ए यस यसरी देखाउनु पर्छ नि त, देखाउनु जान्दैन। अनि नेक्स्ट डिजाइन मै ब्लर भयो। यो चाहिँ मैले हिजो लगाएको थिएँ सिलगढीबाट फर्किँदा। Focus on my face. ठिच ठिच। Okay, I will go for this earring. Earring क्या guys, earring. Get ready with me video त मेरो के पो भयो भन, केही छैन। एनिवेज यो निस्क्यो क्या हो। मलाई त त्यही है, मलाई त महँगो महँगोहरू त मन पर्दैन है, मनपर्छ कि तर मलाई अब सस्तो सस्तो पनि लगाउनु लागि नै त हुन्छ होइन। कस्तो दामी दामी डिजाइनहरू हुन्छ तपाईँलाई थाहा छ त। लुगा जुत्ता स्यान्डल जेसुकै होस् न, छान्नु पो जान्नुपर्छ आफूले होइन। यो लगाएँ ल मैले आज चाहिँ। ल चुचु, तैँले के हेरेको चुचु? गाइस चुचु देखाउँछु ल, कत्रो ठुलो भएको छ। यसको काम के छ, खायो सुत्यो है चुचु। Oh my god, look at my ear. Oh my god. के भएको म छ्या। यसको बाउला ए यस यो पनि छ मेरो। मैले नि गाइस यो चाहिँ एक दर्जन किनेको छु, त्यसमा चाहिँ 18वटा छ हो। यो पनि देखाउँछु ल तपाईँलाई म। कस्तो म त आजकल त पुरा मन पर्न थालेको छ यस्तो। हेर्नुहोस् त बेङ्गल्स। मैले यो त 5वटा चाहिँ निकालिरहेको छु हो। अन्त यो पनि किनेको थिएँ मैले। त के के किनेँ, what I bought from Siliguri भनेर भनौँ भनेको थिएँ तपाईँलाई, तर के भयो थाकेर हत्तु। र म तपाईँलाई के कुरा गर्दै देखाउँछु नि। यो लगाउँछु, यो चाहिँ खोल्छु, यो भयो पुरानो भयो, अब योहरू म डल्लै खोलिदिन्छु। आउ दुख्यो। आउट यिनीहरू दुईजना। अब यहाँ नयाँ नयाँ मान्छेको एन्ट्री हुन्छ। मान्छे त्यसको बाजे भाँचिँदैन, भाँचिने खालको त होइन फेरि यो गाइस। ला यसको डिजाइन चाहिँ निस्किन्छ भन्ने डर लागेर त।
यस्तो निस्रिनु हो। त्यसको बाजेको टाउको। ए सेट मिल्यो त्यो दुइटा। अब लु छिटो गर्नुपर्छ, ढिलो हुन्छ त ड्युटी। कति बज्यो यो घरि फेरि ला साढे 1 पो हुँदो रहेछ, बिहानको हो कि बेलुकाको हो यो साढे 1। ल लगाइहाल्छु ल गाइस, म पनि यसो गरेर उयो बनाउनु पऱ्यो। दौरा सुरुवालको इन्जार बाँध्दैछु ल। कस्तो दौरा सुरुवाल जस्तै हेर्नु न, बेइज्जत नखोल्लोस् भनेर क्या साथीहरू, खोल्यो भने त अन्त 7 जन्ममा पनि नगरेको बेइज्जत हुन्छ त। ए 7 जन्ममा पनि नभएको बेइज्जत होइन्छ त हौ, सुरुवाल खोल्यो भने त। बस्दा त झर्छ क्या हौ। तानिँदैन पनि त्यसको बाजेको, तानिँदो रहेछ हौ, तानिँदो रहेछ, तान्नु जाने पो। अब त्यहाँपछि मैले नि व्हाइट कलरको स्यान्डल पनि किनेको छु, त्यो चाहिँ तर हतारमा हुनु नाप्नै पाइनँ मैले, जुत्ता लगाएर यति माथि गरम। सिलगढीमा पनि त्यही हुन्छ, सपिङ गर्नु त मन लाग्छ सबैलाई। सो अब म तपाईँलाई चेप्नु हुँदैन फेरि जस्तै कपाल होइन, के हुँदैन। म तपाईँलाई स्यान्डल देखाउँछु ल गाइस, स्यान्डल होइन फ्ल्याट, this one हुन्छ कि हुँदैन तर मलाई हिजो बेलुका एकछिन त नापेको थिएँ। कतिजना चाहिँ ढल्ने हो आज घामले भनेको है, घामले भनेको। अरे गाइज मलाई देखेर होइन क्या, मलाई देखेर त अब त्यस्तै त्यस्तोहरू मात्रै ढल्छ होला है। Oh my God. कसरी देखाउनु गाइज, म अब अलिकति भोलिपछि चाहिँ भन्दिनँ, तर अगाडि अगाडि भनेर गर्ने खालको होइन म, बिस्तारै भन्ने हो। यहाँ त हालेर राखिराख्नु पऱ्यो नि त होइन गाइज। म तपाईँहरूलाई आजको मेरो फुल आउटफिट भएको सीताको खिचेको फोटो हाल्छु इन्स्टामा पनि होइन, अन्त युट्युबमा हाल्दिनँ होइन, इन्स्टामा र फेसबुकमा हाल्छु, भरे हेर्नुहोस् होला। ल यहाँबाट देखाउँछु ल, तपाईँले देख्नुहुन्छ होला नि त अलिअलि त, त्यति साह्रो त होइन होला नि त हौ। त्यस्तो हो, फर्स्ट टाइम लगाएको मैले। ए यहाँ बाँध्ने पनि साँच्ची एडजस्ट गर्नु कतिको यो गर्नु चाहिन्छ आफूलाई होइन, कतिको टाइट गर्छु म चाहिँ, साह्रो कुचेको पनि राम्रो देख्दैन नि त फेरि होइन, के कसो हे। मडकली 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 के गरी पठाउँछु म त। यहाँदेखि उताको तयारी चाहिँ म अब अङ्कलहरूकोमा भएर जानेछु। यो फेरि त्यस्तो त्यस्तै छ क्या हो। मैले यो त अर्को पो किनेको थिएँ त खासमा त, अन्त गएर फेरि साटेको। एउटा कलर मुनि यहाँनिर, एउटा कलर माथि कानको छेउमा। डिस्कस्टिङ। म मेकअप गर्छु। यसो भिडियो गेट रेडी विथ मीवाला भिडियो चाहिँ त्यहाँ म इन्जेक्सन हालेर अब 28 तारिक पनि छ एउटा इन्जेक्सन। गेट रेडी विथ मीवाला भिडियो चाहिँ यो चाहिँ यति नै थियो। तपाईँलाई मन पर्यो होला I hope. मैले साँच्ची यहाँनिर उयो क्लोथ ऱ्याक पनि मगाएको छु, यस्तो स्ट्यान्डवाला आउँछ त्यो पनि, तर अलिक पछि आउँछ होला हौ, त्यो ठुल्ठुलो सामानहरू चाहिँ अलिक पछि आउँछ रहेछ। र मेरो साँच्ची गाइस 3टा सामान आइरहेको छ हो बिजनबारीमा, एउटा दोकानमा छोरी मागिरहेको छु र म आज रिसिभ गर्नेछु, अन्त तपाईँलाई देखाउने छु ल। अन्त यो गेट रेडी विथ मीवाला भिडियो चाहिँ यति नै थियो। Thank you so much. यता thank you so much for watching.
ला बहिनीले वाटर बोतल लानु बिर्सेछ। छि, कालो साबुनले धोएर कालो साबुन लगाएर। लु बाई गाइज, ला ढिलो हुन्छ, बाई।